पछ्याए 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 पछ्याए।
यता यता त फ्याँक्दिनँ त म।
समाइसके, उठ्लो।
माथि सुत्छु ल।
पेलो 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 छेउ। नाइस नाइस। छेउ हो छेउ। फुत्त उचाल्ने बिचबाट।
जाऊ लु
ल केटा, क्या हल्का हुन्छ होला यिनीहरूलाई जो काँधमा निकाल्दा है।
माथि।
उनी घुमाउने अनि यहाँनिर गाँठो छिराउने यतातिर, अनि यो खुस्किन्छ त।
अनि यसलाई चाहिँ यहाँ यस्तो बनाउँदा चाहिँ तिम्रो चाहिँ के जान्थ्यो, यहाँ चाहिँ यसरी छिराउँदा चाहिँ यसरी
लु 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 बनाऊ बनाऊ। कहाँ यो काटे घाँस खानु भयो त, भरे बाँधे बसे पो तिनीहरू तिमीहरूलाई अहिले। ल अहिले त तिमीहरू चर्नै भयो त हौ केटा यार।
अर्ने देखेपछि त गोरु त
चल हो त्यहाँ अब ल्याएर यता ल्याउनु न। हो
ओहो साह्रै ज्ञानी पो रहेछौ त।
स्वाट्ट पार्नु त लु। ल दलै दलै छेउ। नाइस सर्ट। ल छ तल।
पड्क्यो भने चाहिँ जाउला खेर म केही जान्दिनँ।
के यत्रो बेरसम्म पड्केको छैन, अब कहाँ पड्किन्छ? तैँले फेदमा गएर काटेको भयो नि त। अनि
अनि ढुकुरहरू फेरि बास लागेको ढुकुरहरू चाहिँ अनि उडिजाला।
पाउले बनाइदिइहाल्छ नि तल।
गलेर माफी बनाउँछु नि त।
हान्दे हान्दे यसको उडाइदे। ल बाँस चाहिँ हामी बल्ल बल्ल निकालेर तान्न सफल भयो। हँ गलेको? ए उठ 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 उठ। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ फेरि युट्युब च्यानलमा ब्याक भइसकेको छु। आजको दिनमा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरिमा चाहिँ फेरि आजको दिनमा चाहिँ के गर्दैछौँ त, आजको दिनमा फेरि आलु रोप्दैछौँ। अलिकति अस्ति रोपिएको थियो होइन, आज फेरि अब अलिकति बिउ थपेर चाहिँ यसलाई एक गरा परसम्म पुऱ्याउने भन्ने छ हाम्रो चाहिँ। अनि यही हो, आज चाहिँ आलु रोपिन्छ। अनि अरू के गरिन्छ आज? के गरिन्छ अरू?
गहुँ छरिन्छ दादा, गहुँ।
ए आज गहुँ छरिन्छ है। ल आलु रोपिसकेर चाहिँ अनि हामी गहुँ छरिन्छ अरे आजको दिनमा। सो अब भने चाहिँ झ्याप झ्याप अब हामी भकाभकी आलु रोप्न सुरु गर्छौँ। त्यही हो, आज चाहिँ भिडियो गर्ने स्ट्यान्ड छैन कि, आज चाहिँ यत्तिकै अब। ल अहिले भने चाहिँ आलु रोपिसक्यो होइन। अब भने चाहिँ यतातिर के के अरे छाला के के हाल्छ नि,
ड्याडी पनि तल गलेर मस्त बसिरहेको। ड्याड्स हेलो गाइज,
यस्तै छ आजको दिनमा चाहिँ। अब हामी खाना खानु घर निस्किनु पर्ने हुन्छ।
घाँस नकाट्ने बल होइन क्या, दिमाग चाहिन्छ बाँसको घाँस नकाट्नुलाई।
अहिले चाहिँ हामी आलु रोपिसकेर कहाँ हिँडेको,
माइली आन्टीको हिँडेको गाइज।
माइला आन्टीकोमा हिँडेको, मासुको पैसा उठाउनु हिँडेको गाइस, सुँगुरको मासुको पैसा उठाउनु हिँडेको। अस्ति नै हामी सुँगुर काटेको नि त होइन,
पैसा चाहिँ सकिसक्यो, अब बाँकी 2000 छ।
सुँगुरको मासु उठाउनु हिँडेको।
यहाँ पनि कसले मुतेछ
मुतिहाल्छ नि बाटोमा, रातितिर हिँड्दाखेरि जल्यो भने मुत्छ नि।
साँच्ची त्यो एउटा भिडियोमा
के
मैले भरे भन्छु, भिडियो बनाउँदै गर्दा पछाडि चाहिँ मुत्दै रहेछ क्या देखि।
ए मालदी शान्तिको? अँ
म त हिजो हेरेको घरबाट निस्क्यौँ कि यता हेर्नु, पर निस्क्यौँ के हेर्नु झोलगाडी।
मलाई बोक्ला
अँ यहाँ गु आइरहन्छ अहिले, म हो कि माली आन्टी, माली आन्टी
घरमै रहेछ, घरमै रहेछ। निस्क्यौँ निस्क्यौँ निस्क्यौँ। कोदो सुकाइछिन्,
ढिलो खानु लाग्यो आन्टी।
मासुको पैसा लिन आएको,
मासुको पैसा क्या, मासुले खानिदिएको पैसा माग्छ त।
रक्सी पार्दै रहेछिन् तिन पाने। उत्रिन ल भयो,
ए उत्रिसकेको बसाएको फेरि
चाखौँ त कस्तो भएछ।
ग्यास ल्याउँछ भने
ए
के खान्छ हौ, जाँड खान्छ चाहिँ बरु जा। जाँड त त्यही चामलको मात्रै त चल्दो छैन त।
ल मैले आन्टीले चाहिँ के काट्दैछ, दुम्सी काट्दै रहेछ, दुम्सी पालेर रहेछिन्।
अङ्कल छ जानु
अहिले एकछिनमा आइपुग्छ।
हिजो कतिखेर आउनु तपाईँ खेतलाबाट?
को म त खेतलाबाट त बेलुका आएको नि 5 बजी।
ल ठिक छ। तपाईँले किन मारिदिएको त?
कतिखेर मारे? अहिलेदेखि भिडियो भएको छैन।
खिचिनाछस्।
तपाईँले मलाई भिडियो गर्नु भनेको दिएको होइन?
मैले खिचेर दिएको थिएँ, तपाईँले चाहिँ त्यहाँ फेरि खिच्नुभयो क्या र?
थाहा हुन्छ कतिखेर कसले खिचेको छ।
अँ
600 यहाँ गर्नु 400 छ।
600।
मलाई पनि ठिक पारिदिएको हो।
लाभहरूले कसरी राखिरहेको रहेछ नि।
हिजोदेखि ठिक पारेर बोकेको हो।
हिजोको अस्तिदेखि बोकेको रे।
1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16
20वटा हुनु पऱ्यो। ए 16वटा।
20वटाको 400 हुन्छ हौ।
ए 20वटाको 400।
19 20 400।
अँ त्यही त। ल मासुको पैसा उठाइयो माने आन्टीकोबाट। रक्सी खाइयो तातो ख्वाप्प। जाउँ लु।
दुःख नगरे मेरो दुःख गरेको पैसा सुँगुर चारो खोजी खोजी पकाएको, तर आफूलाई चाहिँ एउटा छैन चारो।
लाभरले बान्ने भए
साठीले कोदो ल्याउने भन्दै थियो
कसले
खड्के ल्याउने
खड्के बाजे।
नल्याउने?
आन्टी चामलले नै
50 रुपियाँ किलो माग न।
55 त दिएन, पुरानो रे हौ।
55ले मागेको त दिएन।
त्यहाँ त्यस्तो खलेको त नयाँ कोदो मिसाएको छ कुटेर।
हो सही हो सही हो।
नयाँ कोदोको कुवा आउँछ कि मिसाउँछ, अनि त्यहाँको कालो हुन्छ को हुन्छ त्यहाँदेखि पुरानो मिसाउँछ त्यसले।
अँ अँ
बेच्न त म उपर खत्री गाउँमा पनि छ नि कोदो त।
त्यो त यो जाँठाले पहिले माग्दा चाहिँ दिँदैन, अनि जब जब
अहिले त्यो पहिले त्यसले छैन भन्छ, अहिले त्यो नयाँ कोदो मिसाएर बेच्नुलाई राखिरहेको हुन्छ।
अँ ए 500 रुपियाँमा जाँठो हेर त छेत्री मरेको। त्यसरी चाहिँ नभने, त्यसरी चाहिँ नभनिहालौँ, चित्त पनि नदुखाउँ कसैले होइन, यो चाहिँ रमाइलो हो है गाइस।
नाम पनि लिइरहेको छु, यो भिडियो चाहिँ नहाल्नु
अब क्या त यहाँ त ल खड्के बा चाहिँ होइन, हाम्रो गाउँको खड्के बा।
गाइस।
कोदो ल्याउने र साथी
अनि जाँठो कोदो किन्ने बेलामा चाहिँ हामीले किन्नु खोज्दा चाहिँ किन्नु दिँदैन, जब अहिले हाम्रै घरमा फलिरहेछ नि अनि चाहिँ कोदो किन्ने भन्छ क्या।
हुन्छ, विचार गरौँ।
अचम्मको छ, अचम्मको छ, राखिराख्छ भने। त्यो पहिले पहिलेतिर हामीलाई कोदो चाहिएको थियो, त्यतिखेर खोज्दाखेरि चाहिँ दिँदैन, छैन
नाम चाहिँ किन लिएको साथी?
दानो छैन भन्छ होइन। अनि अहिले चाहिँ अस्ति म भाले खोज्नु जाँदा पनि छ भन्थ्यो, कोदो किन्ने भन्दै थियो अस्ति।
दानो होइन गेडो।
मम्मीलाई नि तपाईँलाई भने कि मम्मीलाई भने, त्यही त त्यो चाहिएको बेला चाहिँ हामीलाई मस्त चाहिएको बेला चाहिँ यिनीहरूकोमा छ भनेर गइन्छ, त्यतिखेर चाहिँ दिँदैन, गेडै छैन, ए हाम्रो कोदो गेडै छैन भनेर पठाइदिन्छ। अनि जब चाहिँ अनि ऊ भयो अनि चाहिँ किन्ने भन्छन्, कम बाटो छ त्यो के कुटा खानु खोजेको।
नयाँ कि कोदो
अब चाहिँ हामी घर जाने, अब भात पाकेको छ होला, ल्याम ल्याम खाने।
तुम्बा पकाउनु पर्थ्यो।
ए कान्छा पो आइपुगिरहेछ त
खोजेको थिएँ, तिमीहरूबाट बाटोमा देखेको मैले यतैबाट खरिदेँ।
हो।
रक्सी त साह्रो मिठो बनाएको रहेछ। यो कुन त गुजुमाले ल्याइदिएको थियो, एकपल्ट टुवाप्पै हानिदिएर आएको म।
अनि मलाई धन्यवाद भन्नु,
500को मासु एउटा पिस पनि खाएको छैन।
मलाई धन्यवाद भन्नु बाजे, किनभने मैले पारेको रक्सी।
कुरा बुझ्नु हो,
बुझगली भए त बाजे,
बुझ्गली पाएको मम्मी पाएको रहेछ त। खपा खपी खाएर गोरु झारेर लिएर झरौँ भनेको त, गोरु घाँस पनि काटेर लानु पऱ्यो। लु पलक्क बनायो भने त कप्पा कपी खाएर हिँडौँ, एकछिन टिभी हेर्छु त्यसो भए। जानु त अलिकति म्याम, यो त तपाईँ जस्तै छ।
डल्लो न डल्लो मात्र हुन्छ यार, बढ्दैन।
ल अहिले भने चाहिँ हामी खानासाना खाएर टक्क तल गोठमा झरिसक्यो, गोरु गोठमा। अब ल के गोरु फुकाएर हिँडौँ न, त्यो भरे बनाउने हो।
यहाँ गोरुको दामले हेर्दै बनाउनु भनेर
अहिले बाउले बनाइदिइहाल्छ नि तल।
के गर्दैन, माथि बनाउँछु नि त। हो
हान्दै हान्दै यसको उडाइदे।
अहिले मारेर फ्याँकिदिन्छु राणोलाई।
अहिले भरे भा नार्नु ना, कसले नार्ने आज गोरु?
म नाच्दिनँ।
ल कताबाट जाने? यताबाट हो?
तपाईँ चाहिँ कस्तो बाटोमा बसेर हो भनेको त।
ए मलाई यताबाट हो बाटो भन्ने थाहा भएन नि त। ल केटा हो, आज जोत्नुपर्छ, आज गाउँ छर्नुपर्छ।
पछि गाउँको छाली खानु तिमीहरूलाई मिठो हुन्छ नि केटा? गोटे खान्छ खाँदैन त गाउँको छाली? तिमीहरू हामी गाउँ खाने, तिमीहरू छाली खाने। आज गाउँ छर्नुपर्छ केटा मिलाएर।
बाख्राले घाँस नफाल्नु न।
अब त्यही बाँस घाँस काट्ने हालिदिने। ओ पट मेरोको त भाँचिन्छ होला। ए यहाँ देखाउनु त, यस्तो हो।
कस्तो बनाउनु खोजेको?
अहिले म घाँस झुन्डाएर देखाउँछु तपाईँलाई।
त्यो हुने भएन भने चाहिँ फेरि जबरजस्ती गर्नु पाइँदैन है।
हुन्छ क्या हुन्छ, अलिक दह्रो पातलेकोहरू भए चाहिँ फेरि झन् खतरा हुन्थ्यो। यहाँनिर डोरी बाँध्ने हो होइन, अनि उता घाँस मुठा पारेर ल्याइन्छ नि त, अनि फेरि त्यहाँ यसरी यो आङ्कुशे ख्वाप लगाइदिएपछि बाँध्नै पर्दैन क्या। कुरो बुझिसक्यो अहिले?
मैले केही बुझेको छुइनँ।
त लाठी त लाठी
लाठी त लाठी देखेको भए पो अँ भन्नु त।
लाठी। अनि मैले के भनिसकेँ यहाँ? लाठी त लाठी लाठी नै छ। अब यहाँले त दोरी त घाँस झुन्डाउने दोरी चाहिँ कुन हो? यो चाहिँ हो। अब यो यहाँ बाँधिदियो होइन बेब्स,
त्यो गाँठो मैले बुझिसकेँ।
बुझिस्? अहिले चाहिँ अहिले किन बुझिनस्? अब यो माथि झुन्डिन्छ होइन, अनि भरे घाँस ल्याएर अब यो यसरी मुठा हुन्छ, यसरी मुठा भएपछि यसरी अड्काइदिएपछि अड्केन घाँस।
कुन चाहिँले सिकाएछ नि फेरि, धन्न त्यति चाहिँ सिकेर आएछ।
यो चाहिँ बाख्रामा घाँस झुन्डाउने बनाएको है।
अलिक दह्रो चाहिँ बनाऊँ न त नि।
भइहाल्छ नि, त्यो तानेर उँधो त लगिहाल्छ कि। ऊ भयो यस्तो आँखालाई बसिरहेको छ, यो उँभो आउँदै आउँदैन।
भाँचिन्न तर भाँचिँदैन।
कस्तो लाग्यो मेरो तरिका? भाँचिँदैन हतपति।
म गोरु गइसक्यो।
पातलेकोहरू बनाउने भने चाहिँ अलिक डह्रो हुन्छ फेरि। ल गाइस, अहिले भने चाहिँ अब हामी बाँस काट्न थाल्यो। म चाहिँ यहाँ बाँसमा बसिरहेको छु होइन, उसले चाहिँ अब त्यहाँनिर बाँस काट्दैछ। अनि अर्को घना काटेर चाहिँ यहाँ गोरुलाई लगाइदिइसकेको। अब गोरु पनि अघाउँछ नि त, अहिले जोत्नुलाई अलिअलि खान त दिनु पऱ्यो गोरुलाई। यता हानौला फेरि बाबु बिस्तारी। अब यो घाँस बाख्रालाई भैँसीलाई पनि हल्का हल्का दिनुपर्ने हुन्छ नि त। पखै केटी, यताबाट समाउँछु अब।
फर्को भनी
ल
पड्क्यो भने चाहिँ जाउँ खेर म केही जान्दिनँ।
के यत्रो बेरसम्म पड्केको छैन, अब कहाँ पड्किन्छ? तैँले फेदमा गएर काटेको नि त अनि।
अनि ढुकुरहरू फेरि बास लागेको ढुकुरहरू चाहिँ अनि उडी जाला।
ल गाइस, अब के हुन्छ के हुँदैन। अब यसरी कहाँ यो पड्केपछि त उँधो झरिहाल्छ नि, ऊ आउँछ त, यो ऊ आउने भए पो लाग्छ त।
ऊ त पड्किँदा थर्किँदैन बास पड्किँदा। पहिला बास घाँस काटेर
पाद्नु चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ, पाद्नु चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
के यस्तो बासमा झन् परी त्यति ठोकाइ खाइ भइसकेको, कतिचोटि पछाएर खाएको थियो।
अँ ठिकै हो।
यहाँ मेरो एक पातो निधार भएको छैन त नि पोरा,
खोइ त दुई पाटो देख्छु त नि।
अनि ठोकेर सुन्निएर अब घटिसक्यो। अनि
ए ल गाइस, त्यस्तै हो गफ भन्ने कुरा यस्तै त्यस्तै। अब यो बाँस झ्याप झ्याप सबै बाँस काट्ने हो, अनि त्यसपछि गोरु एकछिनमा अघाएपछि नार्ने हो। हँ
त्यो त्यहाँनिर ऊ रोप्नु पर्ने धन्य छोडिदिनु पर्ने भिजाएर।
ल बाँस चाहिँ हामी बल्ल बल्ल निकालेर तान्न सफल भयो। हँ गलेको? ए उठ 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 पख एकछिन आयो, पख यत्तिकै समय।
छोड्नु छैन जानु
आहा अरे बाफ्रे समाइसके। उठ्लो
माथि सुत्छु ल।
उठ, गोरुले अहिले किन्थ्यो। आया
ए
अलिक भित्तामा लैजाउ न, घाँस भेटिन्छ नि त। उँभो उँभो हँ भोलि उँभो हो, त्यहाँ लगेर किचाउनु न।
छेउमा चाहिँ भेटेको छैन।
अब चाहिँ किचाउनु त, अनि परसम्म घाँस भेटिन्छ। ल झार्नु लु भयो, लु काट्नु पऱ्यो।
पन्ध्र त गाडीहरूलाई
आइया गल्यो हौ,
ल धन्न पैसा हराएन थियो।
पैसा हराउँला है।
कच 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 कच
लगाइछ। अब यो चाहिँ आजको हाम्रो अन्तिम घना भयो, अन्तिम घना हो यो।
अन्तिम नाना हो
हो यति नै गल्यो। अब विश्राम गर्नु पऱ्यो केही छिन, पानी खानु पऱ्यो, गाह्रो बनाए हो। ल अहिले भने चाहिँ मैले ल्याएर यो बाख्रालाई बोकेको यति चाहिँ उफू पनि आउँदै रहेछ मरिमरि लिएर। आइया यो चाहिँ भरे भैँसीलाई हुन्छ नि त, तल गोरु पनि पाछो खोइ कहाँ पाछो।
सबै पाएको छैन कहाँ छैन त भरे हुँदैन सब पैसा।
ए ल अब बाख्रालाई घाँस लाउँछु म चाहिँ
म त उफ्रिँदै भइँदै थियो त।
अब बाख्रालाई घाँस दिएँ चाहिँ है। एकदम श्रममा बिजी छु है अहिले म गाइस, एकदम लास्टै बिजी छु श्रमतिर। अब भनेपछि यो बाख्रालाई घाँस हाल्नुपर्ने हुन्छ मैले ट्याप्प लाएर। अघि यो मैले बनाएको छु नि त अघि भिन्दाको ठाउँ पनि
ल दामला त बाबाले के भन्नुहुन्छ?
यस्तो पारेर यहाँनिर यो अघि यता चिप्ल्यो है, यस्तो पारेर यो अङ्कुश अघि बनाएको नि त मैले होइन, यी यस्तो पारिदिएपछि
बोकालाई भएन नि त एकपाटि।
भइहाल्छ नि, अगाउँछ बोका। ल है त अहिले भने चाहिँ अब जुवा बोकेर हलो जोत्नु जानलाई रेडी भइसक्यो हामी चाहिँ होइन।
मेरो
अब त्यही हो, तल छ गोरु, गोरु पनि अगाइसक्यो। अब भने हामीले चाहिँ चट्ट लाएर केटा आज त कमुलै छ, साह्रो छैन। यसलाई चाहिँ निस्क्यो हो, त्यहाँ निस्केर जुवा हालिहाल्नु त, त्यो डोरी नि खोलेको रहन्छ।
यसलाई
अँ त्यसलाई चाहिँ पहिले
कता पाटा
हो त्यतैपट्टि स्वापै हालिहाल्नु हो, त्यही हो त्यही हालिहाल्नु त त्यसलाई। ल त्यसलाई हालेर त्यो अर्को पनि डोरी खोल्नु न,
दाहिनेको देब्रे पुग्यो
दाहिने ठिक्क बसेको छ।
कन्याउ न, कन्याउ कन्याउ, दुइटैलाई कन्याउ हो, त्यसलाई पनि कन्याउ, तिन कन्याउलाई दुइटैलाई हो, त्यसरी कन्याएर भित्र छिरिहाल, कन्याउ दुइटैलाई कन्याउ,
अँ छि ल त म झऱ्यो भने भागिहाल्छ।
कन्याउँदै कन्याउँदै हो, त्यसरी
नाइस सर्ट हो, भित्रै जानु न परै, अब केही गर्दैन, परै जुवानेरी अलि अझै जुवानेरी त्यहाँ चेप्याउँछ।
अगाडि नै जाऊ।
अँ
मान्छ नि यस्तो गोबर कहाँ पाउँछ।
झार्ने झार्ने हो त्यसरी।
गयो नि त।
अँ त्यहाँ ठिक्क ठिक्क पारा कसो अहिले मिलाउनु पर्छ हलो लगाएपछि। ए ल मेरो बुढीले पनि गोरु नार है।
यस्तो गरेर माथि यसरी लाउनु अगाडि
अँ हो त्यतापट्टि एउटा।
त्यो हलो पनि बुढियाले लाउनु लगा लगा लगाउँ लगा।
अँ ल अब त्यति नै, त्यति नै नघुमाउने हो। त्यहाँबाट अब अलिक धेर भयो त सुर्काउने पार्नुपर्छ। एक फन्को चाहिँ खोल्नु त, एक फन्को चाहिँ खोल्नु, त्यो सुर्काउनेको हो। ल अब चाहिँ च्याट्ट पारेर सुर्काउने स्वाट्ट
कसरी कसरी जानु?
हो। त्यहाँ अब ल्याएर यता ल्याउनु न हो।
ओहो साह्रै ज्ञानी पो रहेछौ त।
ल ठिक छ। एउटा इन्डियनले भिडियो किन्नु मागेको मागेको थियो, त्यो वाट्सएपमा मलाई कल गर्ने, कति लाग्छ पैसा म दिन्छु भन्दै थियो।
कुन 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 भिडियो हौ?
50,000 दिनु त भनेको।
मैले जोतेको वाला वाट्सएपमा पनि आएको थियो।
आएको थियो नि त। अनि भिडियो किन्नु मागेको मागेको छ भनेको मैले के हो त, त्यत्रो पठाउनु पर्दैन, दुई फोनको हो तल। ल अब ल्याउनु माथि।
अब भिडियो लगाएर चाहिँ के बनाइदिन्छ तिनीहरूले, कुन तरिकाले हाल्छ, कहाँ बेचेर हुन्छ आफ्नो भिडियो
यसै गर्नु अर्को भिडियो अर्को खोलेर बनाउनु।
हो।
1 करोड दियो भनेदेखि
आफै फेरि बिग्रिँदैन भयो, भिडियो लगेर बिगारिदियो भने
अर्को खोल्नु फेरि नयाँ आइडी।
होइन, मतलब त्यो हाम्रो भिडियो लगेर चाहिँ उनीहरूले नराम्रो पनि गरिदिनु सक्छ क्या।
त्यही अर्को खोल्नु मिल्दैन फेरि।
त्यो बिगार्दैन दुनियाँ लगाइसकेपछि अनि के बिगारिदिनु, नराम्रो लगाउनु सक्छ।
तिमीलाई चाहिँ अर्को पहिलो गरेर फेरि फकाइने हुँदा मान्छे हो कस्तो कुरा गर्छौ मान्छे।
म त मान्छु।
ल हलो हालौँ, हलो बेप्स। ल
नराम्रो तरिकाले नि हान्नु मिल्छ भनेको क्या।
आफ्नो भनेको आफ्नै हो, जे गरे पनि।
हो कि
ल अब चट्ट लाएर जुवा लगाइसकी। अब हलो लाउने कार्यक्रम के गरेर बिगारेछ? ए हो त्यही हो, भइसक्यो।
अलिक घुमाएर ल है,
ल अब
के झारेको खुट्टा चाहिँ
डल्ला फुटाउँदा भइहाल्छ नि।
यतिकोमा होइन।
अँ
सबै खनिसकेको
हो
म पल्टाउँछु।
पर्दैन होला।
पर्दैन
त्यत्रो बटार्नु पर्दैन त, कत्रो बटारेको बाउलाई
त्यो हराउनु पल्टाउनु पर्छ र
ठिक्क बटार्ने। ल छेउ लाएर स्वाट्ट छेउ आइज भनेर छेउमा केही हुँदैन त, एक दुई सरको
एकछिन मल छरेको छैन
पहिले मल छर्नुपर्छ।
यहाँनिर ऊ बसेको छ नि त चिचकाला।
के पसोस्, केही हुँदैन।
ल ल ल ल ल ल ल
ल स्वाट्ट छेउ उता उदो हो, ल छेउ स्वाट्ट पारौँ त।
हो रे
ल
छेउमा के होला त्यहीँ हो त्यसरी
ल दलै दलै छेउ, नाइस सर्ट। ल छेउ तल,
बाकुलो जोत्नु है,
ल पब्लिक सर्ट।
बाकुलो
ल अस्ति नै दुई तिनपल्ट तिन तिनपल्ट जोतेको छ,
स्ट्यान्ड यो हल्लियो, खोइ कुट्टे ल्याउनु।
हल्यो दादा भइ पो हाल्छ त, के 100 जोतेको थियो यार, थर्काउनु खोज्छ त। ल ल च्याट्ट हलो उता सुत्त ठेल्ने, स्वाट्ट घुमाउने अनि
हो रे काल्चा सिधरा हो रे
ल स्याट्ट पेलेर।
हो रे हो रे ओइ
मल उता उता भेट्छ मल, यता छैन, उता बाक्लो भएको
हेलो
नाइस सर्ट, नाइस सर्ट, ल नाइस सर्ट।
बाकुलो जोत, बाकुलो
त्यही हो, त्यत्रो बाक्लो नि होइन हो, त्यतिको लु पर्दैन।
बाक्लो जोत्नुपर्छ। मैले गाउँ हान्दाखेरि ए त्यो डल्लालाई फुटाउनु पर्छ, त्यो डल्ला हान्नुपर्छ।
ल
कहाँ त्यस्तो
ल स्वाट्ट घुमाएर
कहाँ अहिले लिर्को लाउँदाखेरि यो डल्ला फुट्छ रहेको चाहिँ फुटाउनु
लिलुको त लाउनु हुँदैन, मिलाउने मात्रै हो नि,
हो, त्यही त नि मिलाउनु।
चढ्नु हुँदैन, पुर्ने मात्रै, पुर्ने मात्रै
हो रे हो काल्चा सिधरा हो रे।
हो। हो त्यो छेउमा त्यो के होला है त्यहाँ, अलिक उता लैजाउँ, पर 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 हो त्यहाँ ठ्याप्पै कि त हो त्यहाँ।
ल ल ल जोत्यो जोत्यो, लु पर्दैन, दामी भइसक्यो। ल ल ठिक छ, पास।
म पहिल्यैदेखि पाएको क्या त,
ल
बढी बोलिहालेछु फेरि।
ल ठिक छ,
बनाउँदैन
ठिकै हो,
प्यासिङ जोत्नुलाई के सिकाउनु
त्यो पनि ठिकै हो। ल ठिक छ,
यत्तिको भयो भने म एक्लै गरी खान्छु।
के त्यति हो, त्यति हो। अलि माथिबाट त्यो धेरै उ भयो, माथिबाट उभै लानु,
ठ्याप्प के छ तल उसमा हरिसमा।
यता उभो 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 हो, त्यसरी सिधा हो
अब घुमाउ हलो, उँभो घुमाउ, उँभै उँभै घुमाउ हलो, यतै यतै।
यतै, त्यो भरे मेलै पुग्दैन फेरि।
बाबा
अलि माथि माथि है माथि, अलि तलतिरबाट माथि हलो चाहिँ उतै लगेर त उँभो पेल्नु क्या, उँभो ऊ तल पुग्यो, अझै बाकुलो उँभो माथि माथि भन्दै गएर उँधो सुन्छ क्या,
हराउँदै गर है। भित्ता पेल्ने बेलै भएको छैन,
धेरै नि पेल्नु हुँदैन हो, त्यसलाई चाहिँ स्याट्ट पारेर ल्याउनु भनेको। अब 100 लगाइदिए पुगिहाल्छ,
भित्ता खन्नु परिहाल्छ नि एक सय मात्रै लाउँदा त। अनि
अब 100 भन्दा त भेट्छ हो त त्यो।
किन भेट्छ 200 भेट्छ, अब यता लान्छौ नि फेरि।
ल ल ल नाइस।
ए
ल ठिक छ। पछायो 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 पछायो।
यता यता त पछ्याउँदिनँ त म।
ल ठिक छ। अब त्यो निकाल्यो, त्यो निकाल्यो अनि हलो लगायो।
बायाँ हातको खेल हौ यो त।
ल ठिक छ। हलो अब त्यहाँ राखेको छैन हो, भइसक्यो। त्यहाँ गोरुले भेट्दै भेट्दैन थियो हो। त्यसरी हलो तान्ने भइराखेको कति सजिलो भयो त। ठ्याक्क तल गएर भेट्ने गरेर टक्क राख्ने हो।
के दादा?
यस,
ज्ञानी
स्वाट्ट भित्र जाने के, त्यहाँ बाहिर बसेर त त्यो हो, त्यसरी भित्र जाने।
अनि हलो चाहिँ मिलाउनु पर्दैन त।
त्यही भएर अगाडि स्वाट्ट जानुपर्छ भनेको मैले।
यो उता भए त ठिक हुन्छ कि हलो उँधो भए डोरी छ र क्या।
ल स्याट्ट फर्काएर छेउ पेलेर ल्या, छेउ छेउ पेलेर ल्या हो। नाइस, त्यसरी नै हो। छेउ गोमी गोमी पेलो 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 छेउ। नाइस नाइस, छेउ हो छेउ। नाइस। ल दामी दामी भइताको यत्तिकै हो।
अब यहाँदेखि चाहिँ फेरि लास्टै फुल्नु रहेछ माटो डल्ला हाल्नु चाहिँ त्यसमा मात्रै।
त्यो अलिक ओसी भइरहन्छ नि त, जोत्दाखेरि त पनि त अलिक सजिलो थियो त हो। पहिले बाँझो मार्दाखेरि।
मैले यहीँबाट उता गएको हुन्छ बरु।
अँ
हेलो
यहाँ आउनु, यहाँ यहाँ त्यो के गरिरहेको? अनि त्यो कसले बोलायो भने उसलाई? त्यतिकै रन्किन्छ गाँठे पुरा नबुझिकन।
उता कान्छी बजारलाई बोलाएको।
ओ यता आउन कान्छे कान्छे आऊ। त्यो घाममा यहाँ शीतल छ। त्यहाँ भए केही छैन, यहाँ भएदेखि माथितिर कति रसिलो पनि छ करेततिर, त्यहाँ सुकाउ रहेछ।
आयो आयो। ल जोत्ने अझै, जोत्ने अझै, जोत्नु जोत्नु ल जोत्नु। अलिक धपाउनु नै साह्रो अल्छी लाग्दो भयो।
लोरो दिनु त आउनु जोत्नु छिटो जोतेर जानुभयो अरे। अर्ने देखेपछि त गोरु त आउनु।
चल चल। नाइस सट। ल केटा, ल अरे अरे धेरै भयो।
यहाँ त डल्ला त
चल चल चल। तेरा केटा हो। ल ठिक छ, मजा आइरहेछ होइन त? ल हो रे हो रे केटा हो रे। मेला मेला 5 5। ल केटा मेलो मेलो। आहा ए केटा हिँड केटा हिँड ए मेलो।
यो कोदाली उता फाल्नु त्यहाँ कोदाली
पोटीको काम पनि छैन। मैले बाटो खनिरहेको त
ल गाइस, अब जोतिसकेर दिक्तेल पनि निस्किनु पर्ने छ कि, मस्त एकछिन चाहिँ जोत्नुपर्ने हुन्छ मैले। ल गाइस, विश्राम टाइम। अब यति जोतिसक्छु, यो लास्ट दुईवटा फोक्टा छ, अनि यो चाहिँ जाँड खुवाइसक्यो। श्रम गरौँ गाइस, श्रम खाउँ।
भाषण सुनेर निकै जाँगर चलाउँदैछ। खास गरी काम लाग्ने भनेको यसलाई रहेछ होला त हर्क साम्पाङको भाषण चाहिँ।
भाषणले हुँदैन।
अस्ति भाषण सुनेर आएछ अनि सबैले श्रमदान गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर घरमा आएर सबै गरेको थियो। भाषण सुनेर।
खै म नि खान्छु अलिकति। अस्ति नै त घामै रातो भएर रातो अनुहार टल्किएको हो कि अन्त राम्रो आउँछ त।
त्यो कस्तो अब तपाईँले मलाई यताबाट खिचिदिनु भयो भने ठ्याक्कै टल्किन्छ फेरि।
खोइ त
यस्तो कोल्टो कोल्टोबाट यस्तो यता यहाँ खिच्नु त च्यालक्कै टल्किन्छ त।
यस्तो यता ठिकै छ क्या, रातो देखेको थियो क्या त्यतिखेर त।
अलिक माथिबाट खिच्नु त अनि देखिन्छ। ओ यस्तो नबाहिर गर्ने, यस्तो घोप्टो पार्नु त, घोप्टो चाहिँ हो त्यस्तो।
घोप्टो त अब यहीँ तिम्रो खुट्टा हेर त अनि।
अझै अझै तल गएर जाउँ न हो। अब यस्तो अलिअलि कोल्टाउनु त क्यामेरा हो, त्यस्तो तरिकाले गर्नु
छैन यति धेरै होइन क्या, त्यतिखेर त खतरै रातो देखेँ त।
पाल बन्थ्यो नि त, पालको यहाँनिर लाइट परेको थियो, फरक हुन्छ नि।
ए अँ ठिक ठिक, ल ल त्यसो भए फोन बोके धेर बोलिस्।
हर्क साम्पाङको भाषण त्यसो भए घरमा पो लखेटेछ त्यो चिजले हो।
श्रमदान गरिरहेछ नि।
ठिकै हो त नि, अरूलाई काम गर्नु सघाउनु जाओ, दान श्रम दान गर्नु जाओ भनेर पठाएको होला नि। त्यस्तो पनि बुझ्नुपर्छ। कहाँ खेदेको भन्नुहुन्छ, श्रम गर्नु जाओ, श्रम दान गर्नुपर्छ भनेर उसले पठाएको नि, खेदेको त। होइ ल
उतै पल्लो
यहाँबाट निस्किन्छ निस्किन्छ।
खेद्नु पर्दैन नि कि
मेरोबाट निस्किँदैन गोर्लो हातै पुक्काल्नुपर्छ।
ल यता घुमे जा पल पल छौ। ल अब चाहिँ लगभग लगभग सकिन आँट्यो, एउटा फोक्टा छ त्यो पछि। ल यता ल्याउँदा भइहाल्छ नि। ल भुले शीतलमा जोताइ पर्ने हो केटाहरूको। ल आजको यिनीहरू काम सकियो, अब आज विश्राम पाइस् तिमीहरूले।
हाम्रो अरूले गोरु खोल्नु थाल्यो भने कहाँ पुगिहाल्छ उसले। अरे बाफ्रे,
स्याट्ट भित्र घुस्ने फाटी भनेर
मैले नभनी फाटिरह।
उल्टो उल्टो यतापट्टि हो त्यसरी।
ढुङ्गालाई पनि हानिदिनु न, माटै बनाइदिनु।
ओहो ज्ञानी हो, के छ त खबर?
आज अघि बिहान कुदेको त निस्क्यो नि त केटा होइन? यता हेर न हौ केटा, यता हेर के छ साउनी, ठिक छ?
माल छ माल।
ठिक छ। अब स्वाट्ट उँधो झार्ने अनि फुत्त जुवा उचाल्ने। ल फुत्त उचाल्ने बिचबाट।
जाऊ लु
ल केटा क्या हल्का हुन्छ होला यिनीहरूलाई जुवा काँधमा निकाल्दा है।
माथि आलुमा बस्छ।
ए ल
यो छोडिदिनु चरा
ए ल यो चढ्दैन, पानी खान्छ तिर्खा,
चढ्दैन पनि चराउने
पानी खायो मजाले चढ्छ त, माख्लो खेतमा चढ्छ।
चढ्दैन माथि खेतमा फेरि त्यो के चराउने त्यो घाँस।
तेरिका। ठिक छ गाइस, अब भने नुहाइधुवाइ गर्ने हो, अलिकति पखाल पुखुल गर्ने हो, अनि दिक्तेलतिर स्वाट्ट लाग्ने हो
अनि पर हाम्रो दाउरा त एक कल काट्यो भयो त,
होइन। ए भोलितिर अब आज सकियो, अब भोलितिर जानुपर्छ तिर्नु। अब यो चाहिँ जुवाला हो, के गरे त
बाँधेर राखेको नि अब।
यहीँ यस्तो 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 पार्ने बान्ने हो।
सिकेको हौ बान्नु जस्ट फन
हो हो, त्यस्तो होइन, यस्तो यता यस्तो। अब त्यहाँ बिचमा लाएर बान्ने हो, घुमाएर अनि त्यहाँ गाँठो छिराउने। घुमा घुमा पार्नु न,
नकराउनु, यति भइहाल्यो नि।
त्यो पनि भयो हुन त, तर घुमाएको घुमाए पार्ने अनि स्वाट्ट गाँठो छिराउने। उधो यता हो, अब फेरि त्यता उधो। अँ अँ ल, अब त्यहाँ स्वाट्ट घुमाउने अनि त्यो गाँठो छिराउने भित्र। अहिले घुमाउनु न, यसरी घुमाउने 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 अनि यहाँनिर गाँठो छिराउने यतातिर। अनि यो खुस्किन्छ त।
अनि यसलाई चाहिँ यहाँ यस्तो बनाउँदा चाहिँ तिम्रो चाहिँ के जान्थ्यो? यहाँ चाहिँ यसरी छिराउँदा चाहिँ, यसरी छिराउँदा चाहिँ त्यो लु लु मैले यस्तो गर्दैछु लु।
लु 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 बनाऊ बनाऊ, लु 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 छिराउ लु। अँ लु,
अनि यति गर्दा चाहिँ के भयो त?
त्यो पछि फुकाउनु अप्ठ्यारो हुन्छ,
कसरी चाहिँ अप्ठ्यारो भयो?
त्यो सजिलो कि त्यो सजिलो फुकाउनु हो।
अब यसो गर फुस्क्यो।
अनि अनि
आफ्नो आफ्नो सुर मात्र छ यहाँ। उल्का पो गर्छ त उसलाई त्यस्तै
त्यस्तै चाहिन्छ मलाई त, कहाँ हुन्छ।
एकै खालको बनाऊ न त, तिमी के बनाऊ म मेरो बनाऊ।
लु जाउँ।
त्यो खन्नु
कुन ऊ मैले खुवानिसकेको त।
ज्याकेट
ए ले ले,
के रे के रे
फुल जस्ती रे जुन जस्ती रे। होइ कति बज्यो? मलाई ढिलो भइसक्यो बाबु, म हिँड। कहाँ यो काटे घाँस खानु पायो त, भरे बाँधे बसे पो तिनीहरू तिमीहरूलाई अहिले। अहिले त तिमीहरू चर्नै भयो त हौ केटा यार, खोल्दैको बेलामा त कहाँ काटे घाँस खाने त? पानी खाऊ पऱ्यो त्यहाँ, त्यहाँ पानी खाने हो, सफा पानी, मुहानबाट ल्याएको ताजा पानी केटा हो। हो नि हो नि, हान्छ होला यसले। पानी खाऊ अनि उकालो जा केटा। आजलाई यति नै। मुहानको शुद्ध पानी, नडर खान, म यहाँ छु त हौ।
उताको मग त सुकिहाल्छ।
घाम गइहालेछ। ल केटा हो, तिमीहरूले जोत्यौ। अब त्यसको 4-5 महिनापछि फेरि तिमीहरूले पनि त्यसको घाँस खानु पाउँछ नि केटा हो। तिर्खाएको छैन त नि अहिलेसम्म यत्रो घाममा जोतेको र। अब चाहिँ चर्छ यिनीहरू, गलेको पनि छ होइन केटा। ल उँभो, अब यता होइन उँभो,
अलिक हट्यो
अगाइसकेको, यता उँभो निस्कि,
होइन नि त,
ल उँभो निस्कि,
त्यो होइन।
यो निस्क्यो ल केटा। तपाईँ सफा पानी थापेर साँट नुहाउनु पर्यो। ल गाइस, अहिले भने चाहिँ अब जोतिसकेर नुहाइ धुवाइ गरिसक्यो। अनि ऊ चाहिँ यहाँ घर बस्दैछ, म चाहिँ दिक्तेल हिँड्न आँटेको। अब दिक्तेल हिँड्ने भन्दा नि भयो होइन, सो त्यही हो।
ओइ पहिला एउटा तपाईँको थियो के थियो त्यो भिडियो बनाउँदाखेरि के पो भन्नुहुन्थ्यो?
खोइ भनौँ न भन्ने हुन्थ्यो होला, ए त्यस्तो टाइपको हुन्थ्यो होला। सो अहिले भने चाहिँ म अब सरासर अब त्यहाँ पर अङ्कलसँग जानुपर्ने नि त, अनि अङ्कलसँग जानुपर्ने, अनि अङ्कल पनि पर पर्खिरहनु भएको छ। अनि मैले चाहिँ बाइक त्यहाँ राखेको छु त्यहाँ माथि। अनि सो अब त्यही हो, च्याप्प गएर चाहिँ अब मस्त यहाँ यसले पुस्नुपर्ने छ, त्यहाँ शीतमा छ नि त मेरो बाइक।
मैले तिमीलाई नभने गरे
सो बाई बाई, आज चाहिँ म दिक्तेल गएँ, त्यही हो गाइस। ल अघि दिक्तेल निस्किन्छु भनेको थियौँ नि त, अङ्कलले बोलाउनु भएको थियो। सो अनि अङ्कल हामी चाहिँ अहिले ट्याक्क दिक्तेलमा आइसक्यो। आज चाहिँ हामी कहाँ छौँ त? दिक्तेल बजारको बेस क्याम्पमा छौँ, 5 नम्बरमा। आमा कस्तो टाइममा भिडियो पनि मैले सुरुवात गरेँ कि।
मेरो चाहिँ भिडियो ननिकालिदिइहाल्नु।
हुन्छ म ब्लर गरिदिन्छु। कस्तो टाइममा भिडियो गरिरहेको रहेछ, फेरि ठ्याक्कै आइपुगेको। अब हाम्रो ठेकदार साहब कहाँ पुग्नुभयो त? सो यसैको लागि हामी दिक्तेल बजार आएको आज होइन।
ठेकेदार साहब कता आइसक्यो?
ज्योति सक्यो, ज्योतिवरी चाहिँ अब यतातिर यो आइसकेको छ ठेकदार साहब आइपुग्दा त्यो सकिन्छ कि क्या हो? ए ल बाजे छिटो आउनु पऱ्यो, हामीलाई यहाँ हतार भइसक्यो। फेरि आइसकेपछि यो के उ गरिराख्नु है।
कहाँ परेछ हौ?
सो अब यसलाई चाहिँ ल चुवा चाहिँ कस्तो टाइममा भिडियो अन गरिन्छ यहाँले, यसैको लागि आएको।
सुरु गरौँ है।
अर्डर गर्दै हाम्रो थोरै थोरै कामहरू थियो, घडीमा पिन्सिन लाउने, घडीमा पिन्सिन लाएर चाहिँ आइपुग्यो। या अब सेकुवा
त्यो कहाँ जानुभयो? गइसक्यो ठेकेदार साहब। ठेकेदार साहब, हामी त सुरु गरौँ त। हजुर हुन्छ, नआउनु होइन भन्दै हुनुहुन्छ।
बुढो नआइपुग्ने रहेछ क्या।
हातले हो कि पिन छ साँच्ची? बाँसको त दामी बनाएर नि त।
ल यसलाई चाहिँ लिउँ सियाट लगाएर।
जाडोमा हो कि
नाइ अब